बिहानी साथीहरू, हामी चाहिँ हिजो लोड भएर चनौटातिर लाग्दै हो। अहिले चाहिँ हामी बुड्डी भन्ने ठाउँ क्रस गरेर अगाडि आइसकेका छौँ। पानी परेको देख्न सक्नुहुन्छ, बर्खा लाग्यो। अब यहाँबाट चनौटा छ 13 किलोमिटर रहेछ। चनौटा चोकबाट अझै 5 किलोमिटर जति टाढो जानुपर्छ। पानी परिरहेको, मौसम यस्तो छ। बर्खा डुमरा आएछ, डुमरा। फुटबल डुमरा आइएछ, डुमरा भन्ने ठाउँ। आहा, यो त फोकस खासै क्लियर आएन क्या आउन त। हामी चाहिँ हिजो लोड भयो बेलुका गराइएन, अनि घर बसेर बिहान उठेर हिँडेको, दाइ चाहिँ तल माथि जोरदार अवस्था पर्थ्यो। म चाहिँ घर बसेर बिहान आयो। आज खाली गरेर पानी पऱ्यो, खाली हुन्छ कि हुँदैन थाहा भएन। म बस्छु पाहाडतिर पानी पर्दा पहिरो आउने, तराईतिर डुबा। तराईतिर बल्ल बर्खा लागे जस्तो भयो क्या, पानी पऱ्यो बल्ल खेत रोप्नलाई ठिक्क भएछ। पानी आवश्यक थियो के, हामी पनि दुई चार दिन नगुडौँला, केही भएन। पानी आउँदा हामीलाई प्रत्यक्ष असर पर्ने भनेको हामीलाई हो। तर भने अब किसानलाई पनि त हुनु पऱ्यो नि। अहिले काम गरेर एक वर्षभरि खाने हो नि त। त्यही भएर त्यसको लागि चाहिँ पानी चाहिँ आउनुपर्छ। अझै पुगेको छैन हाम्रो घरतिर, पाल्पातिर खासै राम्रोसँग पानी आएको छैन। अब त आइरहेको थियो, हिजो साँझदेखि पानी परेको थियो। तराईतिर चाहिँ यता ठिक ठिकै परेछ, पानी आवश्यकै थियो, सबै मुहानहरू सुकेको थियो, गर्मी भएर तनाव थियो। अहिले चाहिँ शीतलै छ, जो सुत्न चनौटातिर बास बस्नु पऱ्यो भने सुतिन्छ मजाले, शीतलै हुन्छ। गर्मी भयो सुत्न नसकिने, शीतलमा त सकिन्छ। गर्ने रोपाइँको तयारी हुँदैछ। सबै इलेक्ट्रोनिक गाडी छ, सबै इभी चल्ने हो, त्यता गाडी पुरानो सबै गाडी। ल साथीहरू, खाली गर्ने बेलामा खिच्छौँ होला। अलिअलि एक्लै छु, भाइ पनि छैनन्, एक्लै हो अहिले चाहिँ। भाइले चाहिँ अब अर्को गाडी चलाउनु गएको छन्। ड्राइभर भएपछि दुइटै डबल के हिँड्नु नि भनेर म पनि घर फाल्टु। अनि डबल हिँड्नुभन्दा भाइको पनि लाइसेन्स आएको भएर अनि यसो गाडी खोज्दैन पठाइदिएको छु। भाइले चाहिँ अरू गाडी चला, हाम्रो जस्तै डबल क्रस चला। रोपाइँको काम भइरह, यता मान्छे हुनुहुन्छ। त्यस्तै छ, मौसम चाहिँ ठिकै छ। पानी परेपछि हामी चाहिँ चम्पापुर भन्ने ठाउँमा आयो, चम्पापुर। सबै डुबा। अहिले त रोपाइँ गरेर पनि मिल्दैन कि हो, यस्तोमा त यो पानी धेरै भयो त। सबै डुबा। अब चाहिँ हामी चनौटा चोकमा पुग्न पुग्न आँट्यौँ है। पानी परिरहेको छ। अब हामी चाहिँ चनौटा चोकबाट 5 किलोमिटर जति अझै तलतिर जाने हो अरे। त्यसपछि आउँछ अरे जाने ठाउँ। पलाइ फ्याक्ट्रीमा आयो चाहिँ जाने, पलाइ फ्याक्ट्री आउँछ अरे। अर्को दाइ अनिल दाइ चाहिँ अलि अगाडि चाहिँ हिँड्नु भएको छ क्या। मेरो चाहिँ एउटा टायर पड्क्यो, त्यही भएर बिस्तारै हिँडेको छु। एक्लै छु, पानी परेछ, अब कहाँ फेरिरहनु नि, कहाँ भनेर हिँडेको। पानी परेछ, एक्लै टायर पड्क्यो, बिस्तारै हिँड्ने भनेर। फेरि टायर चाहिँ पड्क्यो, त्यही भएर बिस्तारै हिँडेपछि पुगिन्छ, खाली गरेर फेरौँला पानी कम भएपछि भनेर। अब पानी पर्दा त खाली नहुने होला। चनौटा लेखेको देख्नुभयो होला कि, चनौटा आइयो। अब हामी चाहिँ चनौटा बजारबाट उताबाट आउँदा लेफ्ट आएर अब यो चाहिँ तपाईँको भन्सारतिर जान्छ, इन्डियाको भन्सारमा छोइन्छ यो बाटो। नाम चाहिँ बिर्सेँ क्या मैले, चनौटा यो भयो, नाम चाहिँ अहिले हेरौँ है साथीहरू, बिर्स्यो त अब के गरौँ त नि, अहिले बोर्डमा देखेर सम्झिन्छ। थुप्रोमा आइयो यता चाहिँ, नेपालगञ्ज त खर लिएर जान्थेँ, तर यता चाहिँ खास आइन्थेन। नामै बिर्स्यो बोर्डरको। पानी परेछ आज, यो तल्ले खाली होला चाहिँ मानिनँ मैले गाडी है, सम्भावना कम छ गाडी खाली हुने। बर्खा लाग्यो, गाडी पनि देख्नुभयो होला अघि चनौटा कति खडा। बर्खा लागेपछि चाहिँ प्रत्यक्ष चाहिँ हामीलाई असर गर्छ है। प्रत्यक्ष कसरी भन्नाले अब हामी त कच्ची बाटो हिँड्ने हो, कच्ची बाटोमा त तपाईँको अब सबै अब यो असारपछि हामीले माल बोक्ने प्रायः कन्स्ट्रक्सनको हो, कन्स्ट्रक्सनहरू सबै छुट्टी हुन्छ, पानी पर्दा काम गर्न मिल्दैन, हाइड्रो पावरहरू यताउति सबै। त्यही भएर चाहिँ अब हामी चाहिँ लगभग लगभग अब भए भए नजिक नजिक हाडभरेको बोकेर बस्ने, पिचबिच कच्ची जाने पनि त फसिन्छ। अब पहिरो गयो भने एक डेढ महिना बाटो खुल्दैन, हिँड्न पनि भएन। त्यही भएर खासै हामी चाहिँ अब यो टिपेपछि खासै हिँड्नेलाई चाहिँ मानिनँ मैले। अब पिचै पिच पाइयो, जस्तै अस्ति रुकुमकोट गयो जस्तै पाइयो भने त हिँड्न पर्यो, बसेर के लानु र, गाडीको पनि किस्ता हुन्छ। यो असार हो नि, असारमा ब्याङ्क क्लोजिङ हो नि, आहो गाह्रो छ हजुर, गाह्रो छ, किस्ता हुने गाडीलाई चाहिँ गाह्रो छ असारमा चाहिँ। तर कोही चाप्छ के अरे, के गर्नु हजुर। अब जिन्दगी चल्न त चलिरहेको छ, पिरे पिर मान्छे माने नि त्यस्तै चलिरहेको हाम्रो जिन्दगी गाडीवालाको त। आज नभए भोलि हुन्छ कि भन्यो, हुन्छ कसरी छ, भोलि नभए पर्सि हुन्छ कि भन्यो, हुने कहिले हो थाहा छैन है। कोसिस चाहिँ गर्न चाहिँ पर्छ, हार चाहिँ खान भएन, कोसिस चाहिँ गर्नु पर्यो। अब हुँदै हुन्न भनेर बस्नु पनि भएन, कोसिस चाहिँ गर्नु पर्यो। यति भन्नेलाई हेर्नु, 3 दिन भइसक्यो, 2 दिन लोड गर्ने लाग्यो, अब आज खाली होला जस्तो छैन, त्यस्तो स्थिति। बर्खा भनेको बर्खै हो। गढगौडा, गढगौडा। इटाभट्टीहरू। नेपालको अहिलेको स्थितिमा विकास भनेको मोटर बाटो मात्र हो, अरू खासै त्यसो पाउन्न मैले। नबुझेर नपाएको कि नभएर नपाएको थाहा चाहिँ छैन। फेरि बाटो पनि तपाईँको जहाँ बजार हो त्यहाँ मात्र हो कि, गाउँतिर भन्ने त्यस्तै हो, सम्झिने पानी सम्झिने जस्तै हो। खासै भए मान्छेले गाउँतिर खै यो पूर्व पश्चिमतिर हुन्छ नि डाँडा काँडा रुकुम रोल्पा खासै भए चाहिँ मान्दिनँ मैले। यता पनि धेरै छ सिमेन्ट फ्याक्ट्रीहरू, सिमेन्ट फ्याक्ट्री, छड फ्याक्ट्री हो, महालक्ष्मी सिमेन्ट फ्याक्ट्री लिमिटेड, गणपति, थुप्रै छ यता पनि सिमेन्ट फ्याक्ट्री। यता भन्सार नजिक छ क्या इन्डियाको, अनि त्यही भएर अनि धेरै छ। पानी परिरहेको छ यहाँ चाहिँ, के के फ्याक्ट्री हुन् यसो त पाउँदैन। वीरपुर भन्ने ठाउँमा आइपुग्यो। अघि दाइलाई फोन गरेको, दाइ चाहिँ पुग्नु भएछ, तर कन्फ्युजमा हुनुहुन्छ दाइ, त्यही हो कि अर्को भनेर। पिपरी भन्ने ठाउँको पम्पभन्दा यता रोक है भन्नुभएको छ, त्यही रोक्नु पऱ्यो। अब ट्याक्क हेर्दा 12 बज्यो, ट्याक्कै करेक्ट 12 बज्यो ल। खाना खाइएछ छैन, नास्ता पनि के खाइछ भन्ने हो, चिया 1 कप 2 कप 3 कप, 3 कप चिया भयो, अरू चाहिँ केही खाइएको छैन। खाना त पर्ने हो यार, पेट भोक त लाग्यो। हत्तेरिका।
लाए पनि खाइएको चाहिँ छैन। यो चाहिँ मस्जिद, हाम्रो मन्दिर भयो चाहिँ हाम्रो अब मुसलमान भनौँ, मुसलमानहरूको चाहिँ उहाँहरूको चाहिँ मन्दिर, हाम्रो मन्दिर उहाँको मस्जिद, नाम मात्र फरक, अरू सबै एउटै हो। अब हामीले पनि भगवान्सँग चाहिने कुरा माग्ने हो, उहाँहरूले पनि त्यो माग्ने चाहिँ होला नि है, त्यस्तो चाहिँ मान्छु के अरे। विजय स्टिल प्राली। ओ प्रदीप ज्योति पालपाली होटेल, पालपाली होटेल पनि रहेछ त यहाँ त। अच्छा, हामी चाहिँ पिपरे भन्ने ठाउँमा आइयो। अब दाइले उता कन्फर्म गरेर बोलाउँछु भन्नुभएको छ। यहाँ हो कि कता हो थाहा छैन, अहिले थाहा हुन्छ।
यहाँ हो।
हँ?
बिल्डिङ यहाँ हो यता।
के अरे?
बिल्डिङ यहाँ हो, पत्ता निकाल्ने।
अँ खै गेट खोल्नु पऱ्यो एन्ट्री। अब चाहिँ रातिको कति बज्यो देखेन, 7:45 भइसकेको छ। गाडी खाली हुन थाल्यो। ओहो अलि यो चाहिँ उता पलाई फ्याक्ट्री छ उता देखेको चाहिँ, यो चाहिँ भेनेगर फ्याक्ट्री। गाडी अनलोड हुँदैछ। दाइ गाडी चाहिँ खाली भएर गयो। मेरो गाडी चाहिँ यता सार्ने उता सार्ने गर्दा गर्दा ढिला भयो। ए दिउँसो पानी पऱ्यो, हिले हिले भयो, धन्न डबल कराउनु भयो, गाडी चाहिँ आयो। भोलि कताको लोड गरिन्छ थाहा भएन, हेरौँ। भिडियो मन परेमा ट्रकर सन्दीपलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू, तपाईँहरूको मायाको खाँचो छ। अब आज चाहिँ दर लोड गरेको पनि 4 दिन भयो हिँडेको पनि। खाली गर्ने ठाउँमा दाइको हिजो खाली भयो, हिजो मेरो खाली भएन, आधा जति सक्यो, आधा चाहिँ यता झार्न थाल्नु भयो। चौथो दिन भयो, घाम लागिसक्यो, चर्किसक्यो घाम यार। कति बेला खाली हुन्छ थाहा छैन। हेरौँ। यो चाहिँ आरा मिल फर्निचर जस्तो, त्यो पलाई निकाल्ने भेनिगर। राति सुत्यो, खाली हुन्छ लाग्छ होला टाइम। अब चिया सिया खानु पऱ्यो, चिया खानु पऱ्यो भन्दा चिया खाने ठाउँतिर जानु पऱ्यो। अब आज कताको लोड हुन्छ फेरि माल फिक्स छैन, भैरवतिर जानुपर्ने होला। हिलो यस्तो छ, डबल कराउनु भनेको डबल कराउनु हो कि यस्तोमा पनि आयो, यस्तो हिलोमा आइयो। एक टिप गर्नलाई 4 दिन लाग्यो चनौटा, अरू बेला नर्मली 2 दिनमा मजाले लाग्ने टिप चाहिँ बर्खा लाग्यो, हो महसुस चाहिँ मजा गढो भयो। 4 दिन लाग्ने पनि चनौटा गराउनलाई पनि अझै खाली भएन, 4 दिन टेकिसक्यो, के गर्नु, यस्तै छ हालत हाम्रो गाडीवालाको बर्खामा चाहिँ। नहिँडी पनि नहुने, बसेर पनि नहुने, के गर्ने हजुर हो, यस्तै हो, यस्तै हो। बाहिर चाहिँ एउटा दुईवटा तिनवटा गाडी छन् ल, हेर्नुहोस्, कहाँबाट आएको थाहा छैन, तिनवटा गाडी आइसकेको छ। गाडी चाहिँ खाली भयो, जानु पऱ्यो। काम गर्न आएर घरतिर गइन्छ होला, यताको माल होला जस्तो माल यता चर्काउनु लाग्यो, यता माल खासै नहुने। त्यही भएर साथीहरू अब चाहिँ भरे चाहिँ लागिन्छ होला, पहिला चनौटा गएर अनि 2-3 घन्टा काम चाहिँ यताउति कटिङ सटिङ मिलाउन र को काम के छ चेकचाक गरेर गइन्छ होला। आँप पुरेको आँप बगैँचा ल हेर्नु।
बगैँचा यो चाहिँ।
चनौटीमा गाडी बनाउनु पऱ्यो। अगाडिको सेन्टर पनि भाँचिया रहेछ, सेन्टर बोल्ट। साइडको कुच्चेको पनि बनाउनु थाल्यो, पछाडि बत्ता सबै।